शोभा पाठक र महेश बस्नेतकी पत्नी बीच माइतीघरमा भुत्ताला भुत्ताल। काठमाडौँको माइतीघर मण्डलामा एमाले सचिव महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत र शोभा पाठक बीच हात हालाहाल र भुत्ताला भुत्ताल भएको छ। दिउँसो भएको घटनामा दुई महिला बीचको झगडा बढेपछि प्रहरीले तत्काल हस्तक्षेप गरी दुवैलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार घटनास्थलमा उपस्थित सुरक्षाकर्मीहरूले झगडा छुटाएर अम्बिका बस्नेत र शोभा पाठकलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पुर्याएका छन्। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले दुवैलाई परिसरमा लगिएको र घटनाबारे विस्तृत बुझ्ने काम भइरहेको जानकारी दिएका छन्। शोभा पाठक, रश्मिला धामी लगायतका युवतीहरू माइती घरमा सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्ने मागसहित धरना बसिरहेका बेला अम्बिका बस्नेत दलबलसहित त्यहाँ पुगेकी थिइन्। त्यही क्रममा अम्बिका र शोभा बीच वाक्य युद्ध हुँदै हात हालाहाल झगडामा पुगेको बताइएको छ। घटनाले राजनीतिक वृत्तमा चासो पैदा गरेको छ, किनकि सुदन गुरुङको पुनर्बहाली मागसहित भइरहेको धरनामा एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिकाको हस्तक्षेपले विवादलाई नयाँ मोड दिएको देखिन्छ। समग्रमा माइती घरमा भएको यो झगडाले राजनीतिक गतिविधि र आन्दोलन बीचको तनावलाई उजागर गरेको छ। प्रहरीको हस्तक्षेपपछि दुवैलाई परिसरमा राखी थप अनुसन्धान भइरहेको छ।